जय मसीह, जय मसीह। म फेरि अझ यो फेसबुक, यो युट्युब अथवा फेसबुकबाट म आउँदैछु र तपाईँहरूले मलाई देख्न सक्नुहुन्छ। यो हाम्रो घर नजिक यो चर्च है, यो चर्च छ। म यहाँबाट गाडी स्टार्ट गर्दैछ, स्टार्ट गरेर म यहाँ सुरु गर्दैछु है। यहाँ चक्रभाइ बसिरहेको छ। के रहेछ सबैजनाले है। अब यहाँबाट यो चर्च आउने बाटो है, यतै छ कि बाटो एकदम दुःख छ मलाई है, हिँड्न गाह्रो छ। बनाउनु पर्ने छ, बनाउने बजेट नभएर गाह्रो भइरहेको छ। यस्तो बाटोमा होइन स्कुल हिँड्नु कति गाह्रो हुन्छ, पानीमा खोज्छ, गाडी निकाल्न सकिन्न हेर्नु न है, यस्तो दुःख बाटो छ। अब कसरी हिँड्ने भन्ने भइरहन्छ है, तर पनि अब त्यहाँ हिँड्नै पऱ्यो। खुट्टा टेकेर हिँड्न सकिन्न, हिँड्नुपर्छ। मैले कता हिँड्नुभयो? म टाढासम्म हो। जाने हो? जाने हो? ल है, यस्तो बाटो छ। यहाँ पिच छ है, यो पिच छ। अनि यो आमा स्कुल है, यो आमा स्कुल। हामी यहाँ कापी कलमहरू सहायता गर्छौँ। नमस्कार, म टाढासम्म आराम हुन्छ।
एक्लै?
हजुर।
खै त बुढी?
घरै छन्।
घरै। के छ, कसो छ?
ठिकै छ।
पाडो खाने कि खाएन?
भनेको थिएँ कि।
भन्नुहोस्।
हजुर। कटिङ भयो?
हँ?
कटिङ भयो?
आखै काट्दैन। हामी नजान्न काटिनु पर्दैन।
ल, अहिले आउँछ। ल, अहिले आउँछ। हस्। है, अब यहाँ यो आमा स्कुल छ। यहाँनिर बस्नु भएको छ। अब यहाँ यो छ। यस्तै छ अहिले आउने बाटो है। यसै चापाकोट वार्ड नम्बर 2, यसलाई बोडी पिपल भन्छ है। बोडी पिपल हुँदै अहिले म अर्को चौतारी छ है, अर्को चौतारी भन्छ, गाडा चौतारी, गाडा चौतारी भन्छ है। अब त्यहाँ जाँदैछु। यहाँ के बारी भन्छ भने रानीसेरा है, यो रानीसेरा, यो रानीसेरामा छौँ अहिले हामी। अब हामी रानीसेरा हुँदै हामी फेरि जानेछौँ। रानीसेरा हुँदै अब यहाँ गण्डकी हस्पिटल है, चापाकोटमा गण्डकी हस्पिटल भएको धेरै वर्ष भयो, तर चाहिँ अहिले चाहिँ यो हस्पिटल भवन बनेको छ, तर पनि लगानी गर्ने मान्छे नभएर चाहिँ यो बन्द भएर बसेको छ। यो पनि ठुलो हस्पिटल छ। यो सबै केही मिलाइ भइहाल्यो भने यो चापाकोटमा खालि उपचार गर्ने ठाउँ पनि छैन। त्यस्तो छ है यो बिल्डिङ। यो चाहिँ गण्डकी हस्पिटल यो अहिले बन्दमा छ है, बन्द छ, धेरै भयो। भवन निर्माण भएपछि कुनै पनि यहाँ कार्य सेवाहरू भइरहेको छैन। यो घर खाली छ। अब हामी गाडा चौतारी आयौँ है, गाडा चौतारी आएका छौँ। गाडा चौतारी हुँदै अब यतापट्टि गयो भने यता यो चौतारी, त्यो घर यता पाकरी ठाउँ जाने ठाउँ है। अब यता पसल छ, यहाँ मासु पसल छ, किराना पसल, अनि तल नेपाल पसल छ है। यहाँ हाम्रो चाहिँ जेनी, जेनी बाई बाई है। अब यहाँ तपाईँ हेर्दै जानुभयो भने हामी पनि ठाउँहरू देख्छौँ। यहाँ तल पनि अब एउटा ग्रिल उद्योग छ। यहाँ विभिन्न फलामको विभिन्न सामान यहाँ पाउन सक्छौँ। भने यहाँ बसेर भाँडा पसल छ है। तपाईँले बसेर भाँडा पसलमा विभिन्न सामग्रीहरू पाउन सक्नुहुन्छ। अनि यता घडी मर्मत गर्ने घर छ, त्यो पसल। यहाँ दाइ हुनुहुन्छ, साहु हुनुहुन्छ है। अब यता जानु छ, यहाँ ग्यारेज छ है। यहाँ ग्यारेज छ, राज, हजुर, यहाँ राज भाइको ग्यारेज छ। राज भाइ भित्र छन् भने हामी ग्यारेजमा अटेका छौँ है त। हाम्रो राज भाइको ग्यारेज छ भने मैले फेसबुकमा हाल्दैछु है। ल, धन्यवाद। अब यहाँ फेरि जाँदैछु। अनि यता यसो गरेर हेरौँ, यहाँ त होइन, टिभीएसको सोरुम छ यहाँ, छ। अनि यहाँ चाहिँ खेल्ने जिम हल, जिम गर्ने ठाउँहरू छन् है। यहाँ विभिन्न जिमहरू गर्छन्, खेल्ने ठाउँ छ भने है। अब यहाँ गङ्गालाल, यता हाम्रो चापाको सुपर फेन्सी स्टोर छ है। यता गङ्गालाल स्कुल, विभिन्न पसलहरू यहाँ छ है। यहाँ ब्याङ्कहरू छ है, ग्रामीण विकास ब्याङ्क, मुक्तिनाथ विकास ब्याङ्क है, लगायत कृषि विकास ब्याङ्क अनि नेपाल ब्याङ्क, विभिन्न ब्याङ्कहरू हामीले यहाँ पाउन सकिन्छ। सन्चो हुन्छ ल, म अहिले फर्किन्छ है त। यो चापकोट बजार, यो सुटलटार, यो जाने गोरो चौपारीसम्म पुगेर आजको यो भिडियोलाई अन्त्य गर्नेछु। अब यहाँ अटो चालक हुनुहुन्छ हाम्रो विनय भाइ हुनुहुन्छ। नमस्कार। अब यहाँ विनय भाइको अटो यो है, यो विनय भाइको अटो छ भने यता नगरपालिका जाने बाटो छ। अहिले गारा चौपारी पुगेपछि अनि यहाँ तरकारी पसल आइसकियो। तरकारी पसलबाट हुँदै अब हामी यो भिडियोलाई अन्त्य गर्छौँ। मासु पसल उता मासु पसल छ, यता चाहिँ फेन्सी पसल छ। गारा चौपारी यही हो, यहाँ मान्छे बस्ने ठाउँ छ है। ल हुन्छ, अब म यहाँबाट भिडियोलाई अब अन्त्य गर्दैछु। हाम्रो यहाँ अटोको साहुहरू यहाँ हुन्छ है, यहाँ अटोको दाजुहरू हुन्छ विभिन्न है त। ल धन्यवाद।